प्रश्न छ, भनिन्छ ध्यान गर्दाखेरि कम्मर सिधा हुनुपर्छ अथवा मेरुदण्ड सिधा हुनुपर्छ, तर सिधा गर्न खोज्यो, सिधा गर्दाखेरि कि त अप्ठ्यारो हुन्छ, कुम दुख्न थाल्छ, कम्मर दुख्न थाल्छ, अनि सिधा भइरह्यो, दुखे पनि सिधा भइरह्यो भने पनि एकछिनपछि कुप्रो हुँदै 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 जान्छ, आफै कुप्रिन्छ। यस्तो अवस्थामा के गर्ने होला? अब यसको सिधा सिधा उत्तर हो अभ्यास गर्ने, किनभने बिना अभ्यास केही पनि हुँदैन। अभ्यास सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले जीवनमा केही पनि पाएका छौँ, केही जानेका छौँ भने अभ्यासबाट मात्रै जानेका छौँ। कसैले साइकल चलाउन सिक्यो, मोटरसाइकल चलाउन सिक्यो, गाडी चलाउन सिक्यो, अभ्यास गरेरै सिक्या त हो नि, त्यत्तिकै जाने हो र। पढ्न सिक्यो, लेख्न सिक्यो, अभ्यास गरेरै जाने त हो, नत्र कसरी सिक्थ्यो होला र। खाना बनाउन जान्यो, भाँडा माझ्न जान्यो, त्यो पनि अभ्यासै गरेर जाने हो। कहिल्यै नगरेको मान्छेले एकैपटक गर भन्यो भने सक्दैन, कठिन हुन्छ। धेरै त्यस विषयमा पढेको मान्छेले पनि गर भन्यो भने गाह्रो हुन्छ। खाना बनाउने कसरी भनेर पुरै पढेको छ, त्यसमा विद्यावारिधि नै गरेको छ, तर कहिल्यै खाना बनाएको छैन भने त्यो मान्छेलाई बनाउन कठिन हुन्छ। पौडीको विषयमा पुरै पिएचडी गरेको छ, थाहा छ कसरी कसरी पौडी खेल्नुपर्छ, तर कहिल्यै पानीमा गएको छैन, पौडी खेलेको छैन आफूले भने पानीमा गयो भने त्यो त डुब्छ। विद्वताले मात्रै, ज्ञानले मात्रै काम लाग्दैन, व्यवहारमा आउनुपर्छ। कुनै पनि ज्ञान व्यवहारमा आयो भने सिद्ध हुन्छ, व्यवहारमा आएन भनेदेखि ज्ञान मात्रै भएर केही काम लाग्दैन। जसरी पौडी खेल्ने विद्याले मात्रै, पौडी खेल्ने ज्ञानले मात्रै कसरी कसरी खेल्नुपर्छ भनेर पुरै ज्ञान भए पनि कहिल्यै उसले पौडी खेल्ने अभ्यास गरेको छैन भने खेल्न सक्दैन। त्यस्तै नै हो हाम्रो जीवन, त्यस्तै हो। हामीले धेरै कुरामा ज्ञान चाहिँ ल्यायौँ तर प्रयोग गरेनौँ, त्यसकारण हामी पछाडि परेका छौँ। कम्मर सिधा गर्नलाई पनि प्रयोग गर्नु पर्यो नि। आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, आसन सिद्ध हुन्छ। आसन सिद्ध भनेको आसन, त्यो आसनमा बस्न हामी अभ्यस्त भयौँ, कम्मर सिधा हुने भयो। अब यो भयो आसन सिद्धि। यसको लागि अभ्यासको कुनै विकल्प नै छैन। त्यत्तिकै मेरो कम्मर सिधा होस्, घाँटी सिधा होस्, बस्दाखेरि कहीँ पनि अप्ठ्यारो नहोस्, नदुखोस् भनेर कहाँ हुन्छ र? पहिला एउटा आसनमा बस्ने बानी लागेको, एउटा तरिकाले अलिकति तरिका परिवर्तन गर्यो भने अप्ठ्यारो त भइहाल्छ, अलिकति दुखेको अनुभव त भइहाल्छ। सिधा हुने अभ्यास गर्ने त्यति नै हो। अब दोस्रो कुरा, यो सिधा हुने अभ्यास गरेर चाहिँ के हुन्छ त? मैले घाँटीलाई, कम्मरलाई, मेरुदण्डलाई पुरा सिधा गरेँ, त्यसपछि के हुन्छ? सिधा हुनु त हाम्रो जीवनको मूल केन्द्र रहेछ। मूल कुरा नै सिधा हुनु नै रहेछ। सिधाको अर्थ के भने न अगाडि न पछाडि कतै पनि झुकेको छैन, जस्तो हुनुपर्ने हो त्यस्तै मात्रै छ। अगाडि पछाडि झुक्नु भनेको के हो? जो पछाडि झुक्यो विगतमा गयो, जो अगाडि झुक्यो भविष्यमा गयो। हामी कि त सम्झनामा रमाउँछौँ कि त कल्पनामा रमाउँछौँ। हामीले वर्तमानमा बस्न जानेनौँ। शरीरलाई स्थिर राख्नु भनेको वर्तमानमा बस्नको लागि शरीरलाई प्रेरित गर्नु हो। जसरी शरीर चलिरहेको छ त्यसै गरी झुक्यो अथवा जे हुन्छ होस् भनेर छोडिदियो भने हाम्रो मनलाई भूत भविष्यमा जान सजिलो हुन्छ। तर मलाई सिधा गर्नु छ, सिधा गर्नु छ भन्ने कुरालाई याद गर्न सुरु गर्यो भने उसको चेतना आफ्नो शरीरमा आउँछ अथवा वर्तमानमा आउँछ, यो क्षणमा आउँछ। यो क्षण सर्वाधिक महत्त्वपूर्ण हो। तपाईँ हामीले जति दुःखको पीडाको अनुभव गरेका छौँ, के कारणले गरेका छौँ? हाम्रो दुःखको मूल केन्द्र के हो? दुःखको मूल कुरा नै सम्झना हो, हिजोको सम्झना हो। असली कुरा भूत हो। भूतले नै हामीलाई दुःख दिएको हो, अरू कसैले दुःख दिएको छैन।
मेरो स्मृति हो, मेरो सम्झना हो। त्यसैको कारणले भयभरका विभेदहरू छन्। कहीँ मान, कहीँ सम्मान, कहीँ दुःख, कहीँ सुख, कहीँ इज्जत, कहीँ बेइज्जत, यो सबै कुरा भूतको कारणले छ, अरू केही पनि होइन। एउटा कुरा गरौँ हामी एकैछिनको लागि, मान्नुहोस् मेरो भूत छैन। मैले आजभन्दा अगाडि जे जानेको थिएँ मेरो स्मृति पुरै।